सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आजको नयाँ टपिक लिएर हामी उपस्थित भइसकेका छौँ। साथीहरू, अहिले एकदमै ट्रेन्डिङ अथवा चर्चामा रहेको विषय रहेको छ एमसीसी। जब अमेरिकाले खारेज गरेको छ भनेपछि नेपालमा एकदमै तहल्का मचेको छ। र यो भिडियो तपाईँ हेर्नुहोला, आजभन्दा 2 वर्ष पुरानो, जब गगन थापा र भीम रावलले संसदमा भीम रावलले गर्नु हुँदैन, यसले हामीलाई भोलि हानि पार्छ भन्दै गर्दाखेरि र गगन थापा र भीम रावलको यो चर्काचर्की भिडियो हेर्नुहोस्, त्यसपछि अर्को भिडियो पनि हेर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गर्नुहोस्।
म चुनौती दिन्छु,
तपाईको चुनौती म स्वीकार गर्छु।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला।
को विद्वान, को यो सरकारका सल्लाहकार हुनुहुन्छ, आउनुहोस्।
भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला। गुड,
यदि मलाई सम्माननीय सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू, दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु।
एकदम
के मलाई त्यो समय दिइन्छ?
सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला है।
कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर्छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ।
मलाई थाहा छ जसले हतार हतारमा यत्रो ठुलो नेपाली जनताले उठाएको विषय, यति राष्ट्रियताको सवालसँग गाँसिएको विषयलाई हतार हतार यसरी जुन पारित गर्न खोजिँदैछ, यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो।
भिडियोलाई लाइक गर्नु। राइट, एकदम सही कुरा।
यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु।
कस्तो लाग्छ कमेन्ट पनि गर्नु।
एमसीसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ।
भिडियोलाई लाइक गर्नु।
यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्?
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो, अब देश छोडेरै भागौँ भन्ने भएको छ।
भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला। एकदम
अहिले एमसीसी एमसीसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज देशको, हाम्रो देशको पैसा पनि छ एमसीसीमा।
त्यत्तिकै अमूर्त कुरा बोल्ने, त्यसपछि चाहिँ नि के अरे मिडियामा भाइरल हुने, त्यसपछि चाहिँ त्यसै वाइ वाइ हुने, यस्तो पनि तरिका केही हुन्छ र?
राइट।
हो भने तथ्यमा आउनु पर्यो नि।
छ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला है।
र सम्माननीय प्रधानमन्त्रीज्यूको नाकै मुनि यो भ्रष्टाचार भइरहँदा, घुस प्रकरण भइरहँदै गर्दाखेरि
गुड,
प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्न भएन।
एकदम
यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न।
भिडियोलाई लाइक गर्नु।
यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो।
राइट, एकदम सही कुरा।
किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त?
हामी त्यति रमिता हेर्न आएको, बोल्न नजान्ने भएर हामी नबोलेको हो। हजारौँ अनुभव हामीसँग पनि छ।
किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो।
भिडियो लाइक
हजुर, हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछन्।
एक दिन आएर चाहिँ अनि विषयवस्तु के भइरहेछ भन्ने पनि त बुझ्नु पर्यो नि त। यो रिसोर्सभित्रै पनि यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। मानव यहाँ समितिमा संशोधन राख्ने मान्यज्यूहरूले आफ्ना कुरामा चाहिँ हामीलाई कन्भिन्स गर्ने कोसिस गर्ने हो।
कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
कसले ल्यायो त्यो पैसा, कहाँ छ, कुन ठाउँ छ, कसरी आयो, यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ।
भिडियोलाई लाइक गर्नु होला साथीहरू।
त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ।
अनि एकातिर आरोपको चाहिँ फायरिङ गरेको छ, अर्कोतिरको फायरिङ गरेको छ। यहाँ सोध्नु पर्यो नि त, यहाँ राजस्व सचिवज्यू, भन्सार विभागका डिजी
अमेरिकन संसदको सभामुखसम्म माइक जोनलले हालै आफ्नो सम्बोधनमा 5 मिलियन डलर होइन, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ यहाँ।
भिडियो अन्तिमसम्म हेर्नु होला है।
किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले यहाँ आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन।
त्यति इमिडिएटली रोक्नु पर्थ्यो, रोक्न ल रोकिएन भने पनि उहाँ जाने बेलामा तपाईँ बस्नुहोस्, तपाईँले बोल्ने कुरा बोल्नुभयो र अरू अब तपाईँले त्यो भनेको कुरामा हामीलाई पनि के जिज्ञासा छ भने सत्तामा हामी पनि छौँ,
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
यो नियतमाथिको प्रश्न हो जस्तो लाग्छ, नियतै खराब हो भन्ने लाग्न थालेको छ मलाई त।
भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला।
हामीलाई पनि त हिलो छिटेको हो नि त।
गुड,
त्यसकारण उहाँले जहाँ पनि त्यही हुन्छ, उहाँको मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ।
एकदम हो,
नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, राजस्व भन्सार महसुल क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको र कुनै नैतिक पतन हुने फौजदारी कसुरमा सजाय नपाएको भन्ने यो कुराहरू चाहिँ हामीले उल्लेख गरेका छैनौँ।
राइट, गुड। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला है।
यो विषयलाई चाहिँ नि एकदम गम्भीरतापूर्वक लियोस्।
ठिक छ, ठिक छ।
आइन्दा चाहिँ नि मिटिङमा आउने विषय चाहिँ नि शोचनीय विषय हुनेछ। मेरो यति छ ध्यान आकर्षण।
तर हिजो मात्रै अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ।
भिडियोलाई लाइक,
यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो।
एकदम सही कुरा, एकदम एकदम
अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो।
भिडियो लाइक गर्नु।
अमेरिका र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको।
यस,
2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएका छौँ।
मन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ।
कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
म चाहिँ यो कुरा राख्न चाहन्छु, नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू।
आफ्नो आफन्तलाई सूचना दिने, प्रहरीको सिनियर अधिकारीले नै आफ्नै आफन्तलाई सूचना दिएर अनि समात्न लगाउने वा आफैले समात्ने, सूचना चाहिँ तिमीले दिएको थियौ भनेर म बेहोरा उल्लेख गर्छु है भनेर नागरिकताको फोटोकपी मागेर मुद्दा अगाडि बढाइदिने अनि 10%
भिडियोलाई लाइक गर्नु होला साथीहरू।
त्यो चाहिँ हुनु भएन सभापतिज्यू, मेरो यति अनुरोध हो।
जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ, सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यक छ, यो खुलाउनु पर्यो।
भिडियो अन्तिमसम्म हेर्नु होला।
आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा।
एमसिसीको अथवा अमेरिकाले दिने सहयोग सहायताको बारेमा हामी भिन्नै एउटा छलफल गरौँ, त्यो छलफल गरौँ, त्यसको बारेमा के छ धारणा त्यो पनि राखौँ, बुझौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ भन्सार सम्बन्धी जुन विधेयक बनाउन हामी यहाँ उपस्थित भएका छौँ, यसलाई अब।
मलाई गल्ती गर्यो भने ऐनमा नै यसका चाहिँ दण्ड छ भन्ने कुरा स्थापित भयो भनेदेखि यसले चाहिँ अलिकति हाम्रो सिस्टमलाई चाहिँ अझ बढी इन्टिग्रेट गर्न, होइन, इन्टिग्रिटी सहितको इन्टिग्रेट गर्न मद्दत गर्छ जस्तो लाग्छ मलाई, होइन।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला। गुड,
देशमा उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यवसाय गर्ने भन्दा पनि कसको के निजी स्वार्थमा आएको छ, यो चाहिँ लेखा समितिले किन यो पत्रचार गर्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अब यसो गयो, यसको चाहिँ स्पष्ट जवाफ पछिल्लो पटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपिल यो समितिमा निवेदन गर्न चाहन्छु।
एकदम। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला है। गुड,
सबभन्दा पहिलो कुरा यो हो।
भन्सार व्यक्तिको खल्तीमा गएको छ र राज्यको ढुकुटी चाहिँ 29% घाटामा चल्नु परेको छ। यो तितो यथार्थ हो, लुकाउनु पर्दैन। यसको लागि प्रत्येक भन्सार नाकामा जाने प्रत्येक कर्मचारीले त्यहाँ आफूले सरुवा पाउँदै गर्दा अथवा बढुवा भएर त्यहाँ जाँदै गर्दाखेरि निकै ठुलो धनराशि
भिडियोलाई लाइक गर्नु,
त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ?
एकदम सही
होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन, याक एन्ड यतिमा।
हो,
हामी याक एन्ड यतिमा बिचरा हामीहरूले सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडम्बना मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ, रोकियो।
एकदम।
यो पैसा चाहिँ कसले तिर्ने हो?
यहाँ हामी काठमाडौँको सिंहदरबारमा बसेर त्यो बोर्डरको भन्सारको कुराहरूलाई हामीले धेरै ठुलो कुरा गरेर हुँदैन जस्तो लाग्छ। त्यहाँका चुनौती त्यहीँका चुनौतीहरू हो नि त, होइन?
आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा उसैले जानुन्, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ।
कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है,
नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो? यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू।
भिडियोलाई लाइक गर्नु होला साथीहरू,
यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले
के निर्णय गर्यौँ त थाहा पनि पाउनु पर्यो नि। आयो बैठकमा बोल्यो हिँड्यो, निर्णय त केही छैन। त्यसैले निर्णय विषय केन्द्रित।
हो। अब तपाईँ नै यही हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु।
भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
सभापतिका समितिका सभापतिले समय दिनुभएकोमा धन्यवाद।
यो मान्यज्यू, यो
केही कुराहरूमा चाहिँ मेरो जहिले पनि चासो के रहन्छ भन्दा त्यो विधेयक कसको लागि बनेको र त्यो विधेयक बनेका मान्छेहरू त्यसको बारेमा जानकार छन् कि छैन।
यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। त्यो भएको हुनाले समितिका सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। यस्तै व्यवसायीहरूलाई यसका तपाईँको जति पनि हाम्रो यसको तपाईँको व्यवसायीहरू यो सम्बन्धित क्षेत्रमा अप्ठ्यारो परेका मान्छेहरूको सुन्ने ठाउँ हो यो।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु होला। गुड,
त्यो हतारमा विधेयक पठाउने अनि फुर्सदमा पस्ताउने जस्तो खालको।
आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अर्कोले पत्रचार गरिदिन्छ अनि कर्मचारीलाई त पहिल्यै सेटिङ गराइरहेको छ त्यहाँ, किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म के होइन लेखे जस्तो गर्छु भने जस्तो।
एकदम
त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गरौँ भने जस्तो।
यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला है,
मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो, तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको।
समितिका सचिव रेखा उपाध्याय खनालको पत्रसहित यो गएको छ। अब यसले के समस्या पैदा गर्यो भने 44वटा कम्पनीहरू आज आइपिओ निष्कासन भएको छैन, करिब करिब एक वर्ष डेढ वर्षदेखि एक वर्ष करिब करिब आइपिओ सञ्चालन नै भएको छैन, कटिसक्यो।
एकदम सही,
अनि देशमा उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यवसाय गर्ने भन्दा पनि कसको के निजी स्वार्थमा आएको छ, यो चाहिँ लेखा समितिले किन यो पत्रचार गर्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर। अब यसो गयो, यसको चाहिँ स्पष्ट जवाफ पछिल्लो पटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि, यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपिल यो समितिमा निवेदन गर्न चाहन्छु।
एकदम। भिडियो लाइक गर्नु,
सबभन्दा पहिलो कुरा यो हो। यसले के असर पार्यो भन्दाखेरि 44वटा भन्दा बढी लिस्टेड कम्पनीहरू अब आइपिओ इस्यु गर्नुपर्ने, व्यापार गर्नुपर्ने, होटलहरूको कुरा छ, ऊर्जाको कुरा छ, कति धेरै ठुल्ठुलो कम्पनीहरू नेपालमा आएर हजारौँ मान्छेलाई रोजगारी दिने भनेर बसेका छन्।
कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है,
ठ्याप्प सरकारको एउटा नीतिले गर्दा अब यो के छ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अर्कोले पत्रचार गरिदिन्छ अनि कर्मचारीलाई त पहिल्यै सेटिङ गराइरहेको छ त्यहाँ, किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म के होइन लेखे जस्तो गर्छु भने जस्तो।
भिडियोलाई लाइक गर्नु होला साथीहरू,
त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गरौँ भने जस्तो। अनि त्यस्तो कर्मचारीसँग सेटिङ मिलाएर अनि त्यो उसले नेपाल स्टक एक्सचेन्जको उसले हाकिम साहबले के भन्नुहुन्छ, होइन लेखा समितिको पत्र छ, मैले इस्यु गर्न मिल्दैन, अनि घुस माग्छन् फेरि त्यसभित्र गएर। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा।
भिडियो अन्तिमसम्म हेर्नु होला।
त्यो भएको हुनाले समितिका सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। यस्तै व्यवसायीहरूलाई यसका तपाईँको जति पनि हाम्रो यसको तपाईँको व्यवसायीहरू यो सम्बन्धित क्षेत्रमा अप्ठ्यारो परेका मान्छेहरूको सुन्ने ठाउँ हो यो, उनीहरूको समस्या समाधान गर्ने ठाउँ हो। आज त्यो भएको हुनाले यो समिति जुन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जसरी तपाईँको नेपालको एउटा व्यवसायलाई ठप्प पार्ने, अन्डर टेबल मनी लिने जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ, सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यक छ, यो खुलाउनु पर्यो।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोला। गुड,
आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा।
एकदम
अर्को चाहिँ हाम्रो अर्थ समितिको काम के हो भने हाम्रो कार्यक्षेत्र छ, राष्ट्र ब्याङ्क हाम्रो माताहतमा पर्छ, अर्थ समितिको माताहतमा, भन्सार अर्थ समितिको माताहतमा पर्छ भने नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्क ऐनले स्पष्ट के भन्छ भने विदेशबाट नेपालमा कति पैसा ल्याउने, कसले ल्याउने, कहाँ ल्याउने, त्यसको रेकर्ड राख्ने, त्यसलाई अनुमति दिने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ।
राइट, गुड। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला है। गुड,
तर हिजो मात्रै अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो।
एकदम गुड,
यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो।
जोरदार एकदम सही कुरा,
अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो।
एकदम
अमेरिका र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो।
कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो।
भिडियो लाइक गर्नु होला साथीहरू,
किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त?
भिडियो अन्तिमसम्म हेर्नु होला है।
कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ। र अर्को अब यहाँ अचम्मको कुरा के भयो, अर्को पनि यही सम्बन्धी विषयमा